दिपेश भाइ चाहिँ अलिकति प्रिपेयरमै थियो होला र बिचरा राजेश भाइ चाहिँ अकबक्क खिचिरहेको थियो कि झ्यापै भाइले खुट्टा त।
अड्किनु भयो डोरीमा समाएर, क्यामेरा चाहिँ सुल्केको थियो, क्यामेरा चाहिँ मैले पड्केँ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो उत्तरपट्टिको जगमा यति बेला हामी आइपुगेका छौँ र विशेष गरेर यति बेला उहाँहरूले यो अत्यन्तै मजबुत डोरी उहाँहरूले टाङ्ने काम, विस्तार गर्ने काम यहाँ गरिराख्नु भएको छ। तपाईँहरूले यति बेला अगाडि देख्न सक्नुहुनेछ यो किन र के को लागि त्यो भने तपाईँहरूलाई म जानकारी गराउने नै छु। ल यति बेला चाहिँ नि यसरी देख्न सक्नुहुनेछ, यो माथिल्लो दुईवटा रुखको ठोटामा बान्ने काम भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। प्रोसेस यो चाहिँ के को लागि हजुर?
यो चाहिँ काम गर्दा अलिकति सेफ्टीको लागि कि धेरै भिड छ नि त यहाँ, यहाँ झऱ्यो भने अब धेरै के भन्ने, अब धेरै खतरा, ए यो धेरै खतरा छ कि अब थुप्रै सम्झा, तर यो लट्ठाहरू अब धेरै सेटिङ गर्दा यहाँनिर उयोहरू पनि थियो होइन, त्यो सबै सफा गर्दै हटायो।
हो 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 हजुर,
अलिकति चिप्ल्यो भने तल खोलामै मान्छे पुगिन्छ क्या, बाँच्ने चान्सेस हुन्छ।
ओहो गाह्रो छ।
त्यो भएर चाहिँ सेफ्टी लगाएको नि यो रोप।
ओहो
हेर्नु, यति रोपमा आउँदा 4 दिनमा मात्रै आइपुग्यो खलङ्गाबाट।
यो
त्यो भएर अब विकट भन्नुमा के भनेन, त्यो भएर सेफ्टी रोप लाएर चाहिँ केही मान्छे लडिगयो र फिस्लिगयो भने रोपमा चाहिँ सेफ्टीको लागि चाहिँ लगाएको सर हामीले यो।
हजुर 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 ओहो
अनि जबसम्म यो आइपुगेन तबसम्म यो एरियामा कामै नगरेको हामीले, यो आइपुगेर मात्रै।
ए भनेपछि यो भूगोलको हिसाबले यसो हेर्ने हो भने यो निकै रिस्की छ।
होइन रिक्स छैन, यहाँ चाहिँ तल त फेरि ऊ छ नि, के भन्छ ओभर ह्याङ छ के, ओभर ह्याङ छ, ओभर ह्याङ झरेपछि त अनि कहाँ मान्छे चान्सेसै हुँदैन नि।
ओहो
त्यो भएर चाहिँ सेफ्टी रोप आएर मात्रै यो एरिया चाहिँ काम गरेको, नभए पारी अरू ठाउँ काम गर्यो।
ए यहाँ तपाईँको के छ, यहाँ काम गर्नेले सेफ्टी बेल्ट पनि लाउनु पर्छ कि के छ?
आज भयो भने सेफ्टी बेल्ट पनि छ हामीसँग, सेफ्टी बेल्ट पनि लाउने।
हार्नेसहरू?
अब जति पनि पुलको काम पनि सबै सेफ्टी बेल्ट र हेलमेट पनि आइसकेको छ।
हजुर हजुर
अब जति नजिक नजिक नि रोपमा पसेर काम गर्नुपर्ने हुन्छ होइन, रोपमा चढेर सेफ्टी हेलमेट अनि आइसक्यो त, आइसक्यो सेफ्टी हेलमेट आइसक्यो।
हजुर हजुर ए सेफ्टी हेलमेट पनि आइसक्यो है। ओहो
अब त प्रत्येक मान्छेले सेफ्टी हेलमेट र त्यो चेस्ट हार्नेस र सेफ्टी हार्नेस छ नि, त्यो लगाएर मात्रै काम गर्ने।
हजुर हजुर ओहो
त्यो भएर चाहिँ अब जति नजिक भयो त्यति अब लट्ठा ताने चाहिँ त्यो लट्ठामाथि काम गर्नुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ अब पुरै सेफ्टीलाई चाहिँ
ओहो ओहो
मेन्टेन गर्दै काम गर्नुपर्ने छ सर।
भनेपछि यो अत्यन्तै संवेदनशील रिस्क ठाउँ छ यो।
कहाँ हेर्नु यहाँ झरेर तल।
त्यसो भएको हुनाले गर्दाखेरि पनि यहाँ चाहिँ रुख लाउनु पर्ने अवस्था नै आयो।
मैले बिरुवा पनि मागेको छु, अब यो आउने टोलीले बिरुवा लिएर आउँदैछ, बाँस होइन, बाँसको बिरुवा पनि मगाएको छ। हामी पुरा बाँस लाउँछौँ होइन, यहाँ मान्छे झऱ्यो भने चान्सेस छैन कि बाँच्ने।
हजुर पूर्वबाट बाँस मगाउनु भएको सर, फेरि यहाँ बाँसको रुख देखिएन, बाँसको झ्याङ छैन,
मागिसकेको छु। त्यही त बाँसको रुख छैन त्यो। ए दाइ माथि कहाँबाट गएको यो कस्तो छ? ए ठिक छ।
अम्लिसो
अमृतसर पनि मगाएको छ।
पनि भेटिएन रुख।
अमृतसर चाहिँ फेरि त्यसलाई धेरै गोडमेल गरिबस्न, गोडमेल गरेन भने त्यो आफै बिल्लिएर जाँदछ कि।
यो हुँदैन हौ भाइ, कहाँ यस्तो सानो यो त अफिसियल मान्छेले भेट्दै।
दाइ यस्तो होइन, यहाँ चलाइदिउँ न, यस्तो गर्नुपर्छ। यसलाई त राम्रो हुन्छ दाजु, यसलाई छोड्नु दाइ, यसको चाहिँ इन्टरनेसनल not लगाइदिन्छु क्या म। ए यसले त केही त हुँदैन दाइ, थाम्छ दाइ, दरस भयो।
यसले थाम्छ त।
म अगाडि बढेँ ल दिपेश सर।
ल है ल है ल है ल है
दाजु ए छिरा छैन, छिराउनु त।
ल यति बेला रुख जुन यो डोरी चाहिँ खलङ्गबाट उहाँहरूले मगाउनु भएको भर्खरै, यो भर्खरै हिजो बेलुकी राति आइपुगेको छ भनेपछि
अनि फेरि पानी आएर अलिक चिप्लिने बित्तिकै स्पिड पक्रिहाल्छ नि त।
ओहो हो यहाँ त चाहिने नै छ।
अनि यो चाहिँ चाहिने बित्तिकै पहिला त सेफ्टी हुनु पऱ्यो नि सर,
यो फाइनली यति बेला यो डोरी आइसकेको छ।
रोपमा परेन।
यो डोरी आइसकेपछि यति बेला उहाँहरूले यो डोरीलाई विस्तार गर्ने काम चाहिँ यति बेला गरिराख्नु भएको छ यहाँ।
नम्री ऊ पर रुखमा लानुपर्छ अब, लानु सक्नुहुन्छ नम्री? सिधै मुना छिरेर लानु, अझ तलबाट ल
यो
कसन। कस्तो राम्रो कुरा हो। यहाँ छिरे जानु त नम्री आऊ।
होइन, अब तिनीहरू चाहिँ त उहाँ पर लानुपर्छ, यता मान्छे झर्छ क्या।
बोक्यो नि त, बोक्यो।
एकछिन है, सिस्टम रहेछ यार।
तिमीहरूकोमा हो?
यहाँ नम्बर यो रुखमा पुग्यो होइन। सेफ्टी फर्स्ट then work भने जस्तो पहिला सेफ्टी गरेर मात्रै हामी काम गर्ने। एकदमै जस्तै भिरमा पनि तपाईँ काम गर्न आउनुहोस्, नडराउनुहोस्, हामी छौँ। माथिको तल नम्बर छोडिदिनु
यति बेला यसरी उहाँहरूले यो पहेँलो नरको डोरी, प्यारासुटको डोरी यति बेला चाहिँ नि
दाइ, यहाँ बाँधिदिउँ ल मान्छे झऱ्यो। दाजु
सेफ्टीको लागि चाहिँ नि बान्ने काम गरिराख्नु भएको छ दर्शकबिन। र पारीबाट चाहिँ तुइनमा यहाँ आउँछ गिटी बालुवा लगायतका चिजहरू। यो चिज ओ हो यो होइन त, हेत्तेरिका।
लडिगयो भने यहाँ काम
ल दर्शकबिन, यति बेला भर्खरै मात्रै
दाइ नगर, ट्राई नगर्नु है दाइ प्लिज,
होइन, ए जसले
ए के भयो हेत्तेरिका, यहाँ त डेमो गर्दाखेरि त रियलै झन्डै भयो त दाइ।
पक्रेर लानु है, छोडिदिनु धन्य पक्रेर।
होइन,
होइन डेमोन्स्ट्रेसन हो, लड्दा कसरी सेफ्टी गर्ने भनेर डेमोन्स्ट्रेसन।
डेमो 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 देखाइदिनुहोस् न ल कसरी हो यो।
गुड दाइ।
कति महत्त्व छ भन्ने कुरो क्या।
डेमो पनि यति बेला
हाम्रो प्रसाद भाइको आइडिया हो, उसको जो आर्मीमा भएको होइन, ट्रेनिङ गर्ने काम गरेको
के पहिलोचोटि यहाँ पक्रिने हो र दाइ होइन, यो सकिएन भने यहाँ होइन, त्यस पछाडि यहाँ, त्यस पछाडि तल होइन। ओहो ल यो त कति लेयर छ, 4 लेयर भइसक्यो है।
हजुर त्यति नै त्यस्तै लुजै हुन्छ यो त।
ल सम्पूर्ण दर्शक
ल यो त तलै हुन्छ नम्बर, ज्यादा माथि हुँदैन, यतो यति हुन्छ। ल अब चाहिँ,
उतामै परे पनि त मान्छेहरू बाँच्छ।
ल अब चाहिँ अब काम सुरु हुन्छ है साथी हो। पारीबाट खुवालुङ पारी कराउँदैछ, आउनु सकेन क्या खुवालुङ, पारीको पारी रह्यो त। भिर खुवालुङ भिरबाट डराउँदैछ क्या हो चन्द्र सर, खुवालुङ मिडिया डरायो भन्दैछ त साथीहरूले भिरबाट।
बसेर क्या आउने हो।
अब त सेभ भयो पुरै, अब चाहिँ अब भएपछि फाइनल
ल फाइनल भएको सरी अब है। यति भएपछि अब माथिल्लो दोरी समाउन सकिएन भनेदेखि तल्लो, यो सकिएन भने यो सकिएन नै, यतिमा त बाँचिन्छ हौ सर।
यति भयो, तल्लो फेरि तल त्यो होइन सेफ्टी। यो चाहिँ अब यो चाहिँ फुल फाइनल सेफ्टी हो होइन, सेफ्टी प्रिकसन हो।
बिचमा होस त हराउनु भएन सर होइन।
त्यसबाट पनि अब यसमा चाहिँ अब धेरै के हुँदैन भएपछि कन्फिडेन्ट यति भएपछि चाहिँ मान्छे जति नै रोल भए पनि जति चिप्ले पनि यतिले चाहिँ हामी सेफ्टी दिन्छ। त्यो चाहिँ
हो एकचोटि ट्राई गरौँ त सर, यहाँ खै यो पक्रिदिनु त
ए होइन लु बिस्तारै बिस्तारै लड्ने चाहिँ यता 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 ए माथि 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 सेफ्टी।
यहाँ। हो यता हो, यति त हो नि त होइन।
अब माथिल्लोमा माथिल्लोमा माथि ए ए ट्राई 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 के भएको छैन, यो प्र्याक्टिस हो, डेमो, यो डेमो डेमो डेमो।
यति भएपछि यति होइन। सेफ्टी
लड्छ
होइन रियलै भयो क्या, रियलै भयो क्या हो यहाँ तेरिका।
डेमो डेमो
यो डेमोमा यार हेत्तेरिका माफ गर्नलाई यो डेमो गरेको यार।
चलिरहेको छैन होइन। यो चाहिँ कसरी लड्यो भने कसरी सेफ्टी गर्ने भनेर पत्रकार मार्फत डेमो थियो।
यो डेमो है, यो डेमो।
डेमो सक्छ, ताली बजाइदेऊ। राजले कतिखेर पढेको नि
राजेश भाइले नपक्रेको भए त तलसम्म जान्थ्यो आएको।
खोलामा त पुगेन,
राजेश छिमेक खोलामा पुगेन।
नम्बर माथि आउनु।
त्यसो गरेको
प्रसाद सर,
हजुर
ल
डेमो कस्तो थियो
यो
ए खतरा खतरा
अलिकति भनिदिनुहोस् न कन्क्लुजन।
के भन्छ के अरे हाम्रो मेरो आवाज हाम्रो आवाज के अरे कोका अनलाइन
ध्यानमा राख्ने।
यहाँ डेमो फेरि
डेमो है। यो चाहिँ डेमो सक्सेस छ, डेमोन्स्ट्रेसन थियो है चन्द्र सर।
राजेश भाइले चाहिँ पक्रियो है, च्याप्पै पक्रियो, नभए त उडेर सोरेर।
होइन म तल थिएँ नि, होइन म तलै थिएँ नि।
दाजु अलिक
लु नम्बरे मास्टर आउनुहोस्।
ल
ल यो अब फाइनली हाम्रो सेफ्टी रोप भयो, अब फाइनल भयो।
फाइनल भन्छ र अब
अब चाहिँ काम राम्रो गर्यो, किनभने धेरै नै ऊ थियो कि क्लिप छ होइन, टेस्टिङ पनि गर्यो।
अहिले टेस्टिङ पनि गरियो नि त होइन?
राजेश र तपाईँको डेमो गुड राजेशजी।
टेस्टिङ गरियो। डेमो चाहिँ कसको रियल जस्तो थियो सर?
यो ह्याङ गरेको नि आम्मा स्पिड युवा युवा हुन्छ है, कतिखेर यो दिएको नि दुइटै क्या क्या हो के अरे यो के अरे सेल्फी स्टिक आफ्नो क्यामेरा त यो साइड दियो यो दिएको नि
ए क्यामेरा छोडिसकेको हो?
होइन, क्यामेरा छोडिसकेको थियो नि क्यामेरा।
नसमाएर अडिन्छ त, तिमीले तानेर खुट्टामा हो, यहाँ गरेर खुट्टा चिप्लेको हो बिचराको।
ल
ल धन्यवाद तपाईँहरूलाई reporting.
ल, thank you so much, धेरै धेरै धन्यवाद।
ल thank you, thank you sir.
Demo पनि यति बेला सफल भइसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुभयो होला सायद, मलाई लाग्छ। अब यो थुप्रो लेयरमा चाहिँ यति बेला यो चाहिँ नि डोरी चाहिँ यसरी विस्तार गरिएको छ। यो विशेष गरेर चाहिँ अहिले जसरी हामीले डेमो देखायौँ त्यो घटना जसरी अहिले हुन सक्ने सम्भावना थियो, तर यो डोरीकै कारणले गर्दाखेरि यति बेला चाहिँ नि थियो होइन। धन दाई, कस्तो थियो डेमो दाई? यो त डेमो हो नि फेरि।
यो त वास्तवमै भने एकदमै रियल क्या, यो चाहिँ फिल्म भएदेखि एक टेकमै चाहिँ होइन ओके हुने क्या।
कसको थियो? राम्रो चाहिँ कसको थियो सबभन्दा?
र
होइन यो यस्तो भयो, मैले दिएको भाइ चाहिँ हाम्रो दिपेश भाइ चाहिँ अलिकति प्रिपेयरमै थियो होला, र बिचरा राजेश भाइ चाहिँ अकबक्क खिचिरहेको थियो कि झ्यापै भाइले खुट्टा पक्रिँदै चिप्लिहाल्यो, ए गरेर झ्यापै तर पक्रेँ कि जस खुसी लाग्यो भाइहरू एकदम एक्टिभ क्या।
यो क्यामेरा छोड्यो नि त
अनि दुई हातले नसमाइदिँदा दुईजनाको बल होइन यस्तो फेरि हेर्नु कति छ होइन, यो त झन्डै 67 कति 90 भर्टिकल छ अनि 45 60 ए
हो नि। हो हो हो, फेरि यहाँदेखि चिप्ले गयो, फेरि बाँच्ने चान्स सम्भावना कम छ।
रोक्ने ठाउँ छैन नि भाइ। तर होइन आज के देखियो भने नि, इनकेस माथिबाट हामी त्यसरी एक्सिडेन्टली डल्यो भने चाहिँ यहाँनिर धेरै चान्सेसहरू चाहिँ हुँदो रहेछ है यो डोरीले गर्दा होइन।
हुन्छ। अहिलेको डेमोले पनि त
अभियसली हो, यो त रियल भन्यो नि भाइ, त रियल हो होइन न भन्नु सके भयो होला भाइ त।
हो, रियल हो, रियल हो उहाँ।
म फेरि छेउमै छु हो, मैले पक्रिनु भ्याएको थिएँ तर उसले झ्याप्पै डोरी पक्रेँ कि यस
ए
ज्यान जोगाउँदा हैरान थियो नि।
खुसी लाग्यो।
यता चाहिँ रियलै होइन, कहिलेकाहीँ डेमो गर्दाखेरि रियल पनि हुन्छ।
रियल रियल बाफ्रे त हो वास्तवमा यो
किन त्यो सप्तकोशीमा हामीले थाहा पायो होइन, गोताखोर के भन्ने रहेछ नि त होइन, एउटा
यसले चाहिँ तपाईँको हो
त्यो डोरी तान्दा तल
नेपाल सेनाको समूहले त्यो डेमो देखाउँदाखेरि चाहिँ तपाईँ रियलै घटना घट्थ्यो क्या त्यो फेरि।
साँच्चै होइन, तपाईँको जे कुरो पनि नाटकीय र रियलमा रियलले धेरै तपाईँको अनुभव दिन्छ होइन। त्यसले चाहिँ आफूलाई चाहिँ त्यो एक प्रकारको कस्तो भने कन्फिडेन्स पनि दिन्छ क्या।
ओहो,
अब भाइले चाहिँ यस्तो आपत आयो भने आफूलाई बचाउनु सक्ने रहेछ भन्ने प्रमाणित भयो नि त होइन, सक्छु रहेछ भन्ने खालको। किन यो जतिको आपत त अहिलेसम्म आएको थिएन होला होइन।
आएको थिएन।
बाफ्रे म त हेरिरहेको छु कि भाइले यता गर्दा खुट्टा झ्याप्पै पऱ्यो त चिप्लोमा चिप्लै गर्ने खुट्टा त होइन।
साथै गयो नि त
ल thank you so much, धेरै धेरै धन्यवाद।
ए खुसी लाग्यो आज हाम्रो
सोनम सर, यो राजेश छिलिङको क्यामेरा त तपाईँले पो भेट्नु भएको छ तलतिर, कसरी भेट्नुभयो?
हजुर, अब हाम्रो राई सर पनि सुल्किनु भयो, अब दाजुले त पक्रिनु खोज्नु भएको होइन दाजु, अनि
हो नि क्या, यति फास्ट क्विक एक्सन त्यो उ भएको थियो। अनि
अड्किनु भयो डोरीमा समाएर, क्यामेरा चाहिँ सुल्केको थियो, क्यामेरा चाहिँ मैले पड्केँ, के अरे पक्रेँ।
क्यामेरा तल आएछ, तपाईँ तल हुनुहुन्थ्यो।
हजुर ज्यू, म तल थिएँ, मतलब क्यामेरा चाहिँ तलै पुग्ने थियो खोला थियो।
भाइ त लास्ट इयरमा पुग्थेन
अहिलेको यो डेमो चाहिँ अस्ति हेर्दाखेरि झन् झन् रियल जस्तै थियो नि,
त्यहाँ, रियल हो नि त,
एकदम रियल, एकदम रियली हो नि, रियल जस्तो पनि होइन, रियली हो नि यो त।
रियलै है, क्यामेरै गयो होइन झन्डै
हजुर, क्यामेरै गयो।
ज्यानमा त ठुलो केही होइन रहेछ भन्ने कुरो प्रमाणित भएन।
हजुर हो नि,
प्रमाणित भयो, किनभने क्यामेरा फालेर उसले।
ज्यानलाई बचाएको हो।
हजुर म तल निचेमा थिएँ र मैले छ्याप्पै क्यामेरा पक्रिहालेँ।
हजुर,
तपाईँ पो क्यामेराम्यान त।
ज्यू।
अन्तिममा तपाईँ पो क्यामेराम्यान भइराख्नु भएको थियो।
ज्यू, अन्तिम म पो क्यामेरा घर।
खिच्दै थियो, खिच्दै।
हानिदिएको।
हजुर।
तलदेखि क्यामेराम्यान उहाँ पो, राजेश भाइको क्यामेराम्यान त उहाँ पो सनम सर।
त्यहाँबाट एक राउन्ड क्लक वाइज एक राउन्ड पनि अनि यसो गरेर पनि।
दामी हो।
हजुर ज्यू, हजुर, ल ल, हजुर।
ल हस्, thank you so much, धेरै धेरै धन्यवाद है त। ल साँच्चीकै डेमो अहिलेको चाहिँ नि रियलै थियो साथीहरू, झन्डै झन्डै मै गजबको चाहिँ नि यो रूपले काम गर्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण भर्खरै मात्र हामीले देख्यौँ, हामीले आफैले पनि भोग्यौँ प्रत्यक्ष रूपमा है साथीहरू। ल यसरी चाहिँ नि तपाईँहरूलाई कस्तो लाग्यो यो डोरी हामीले जसरी अहिले लाएका छौँ, यो डोरी लगाइसकेपछि कति काम गर्छ भन्ने कुराको एउटा प्रत्यक्ष एउटा डेमोबाट पनि हामीले थाहा पाइसकेका छौँ है त।